यस्तै हो साथीहरू, भ्लगर भइसकेपछि अनि यसरी सुती सुती हिँड्न परेको छ साथीहरू। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई ठिकठाक सन्चै हुनुहुन्छ होला है, र म पनि एकदम सन्चै छु भन्नुपर्छ साथीहरू। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ आजको मेरो भ्लग होइन कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ होइन, त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नुहोला। र आजको भ्लगको विषयवस्तु चाहिँ होइन के रहेको छ भने साथीहरू, आज चाहिँ ट्याक्कै यो पिटपिटेमा चाहिँ उपल्लो ढाँडाबाट टौडीसम्म चाहिँ यो पछाडि ढालामा चाहिँ मल बोकेर ल्याइन्छ होइन। सो लाने क्रममा चाहिँ आजको भ्लग चाहिँ के कस्तो बन्ने छ, हजुरहरूले चाहिँ आजको भ्लग चाहिँ पुरा हेरेर साथ दिनु होला। सो अब हामीहरू डाइरेक्ट उपल्लो ढाँडा गएर भेटौँ है त। हामीहरू चाहिँ होइन उपल्लो ढाँडाको बाटोमा छ होइन। यो सोलिङ चाहिँ अहिले भर्खर भर्खर गरेको होइन। सो बाटो चाहिँ खत्तमै रहेछ कि यार, आमामा। यो सोलिङ गरेर अलिकति राम्रो भएको, नत्र भए त उपल्लो ढाँडा जाने बाटो चाहिँ खत्तमै छ है साथीहरू। ढुङ्गा बाल्ने हालेर छ। ल हेरौँ साथीहरू, यो उपल्लो ढाँडा आउने बाटो चाहिँ एकदम खत्तमै छ कि साथीहरू। आमा आमा आमा, लास्टै गाह्रो यार, आमा आमा। मल चाहिँ यिनै यिनै हेर्ने साथीहरू हेर्न सक्नुहुन्छ। ओहो, यहाँ चाहिँ बाटो रहेछ, यी मल चाहिँ एक ठाउँहरू छ नै साथीहरू। है त साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ ट्याक्क लाएर उपल्लो डाँडा आइसक्यौँ है। सो हेर्न सक्नुहुन्छ, हामीहरूले चाहिँ ट्याक्क यो उपल्लो डाँडाबाट चाहिँ डौडीसम्म पुऱ्याउनु पर्ने हुन्छ। ल हेर्नु साथीहरू, यहाँ चाहिँ कोही कोहीको रेस्लिङमा खेल्ने जस्तो शरीर छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त साथीहरू, यहाँ रेस्लिङमा खेल्ने जस्तो शरीर। आमा। ल हेरौँ साथीहरू, यो चाहिँ उपल्लो डाँडाको बाटो होइन। सो हेर्न सक्नुहुनेछ, आमा आमा, यो सोलिङ गरेको ओह्रालो फाट्टै जानुपर्छ क्या, हेर्नु न। ए त्यहाँ हेर्नु त बाटो। जानु जानु। ल हेर्नुहोस् बाटो, आमा आमा, फाटै ओह्रालो। ल हेर्नुहोस् बाटो, आमा आमा बाटो। यस्तै हो क्या साथीहरू, भ्लगर भइसकेपछि अनि ट्याक्क होइन यस्तो यस्तो बाटो छ होइन। अनि डेन्जर डेन्जर बाटोमा चाहिँ खिच्नको लागि चाहिँ आफू ओर्लेर ट्याक्क पिटपिटेको खिच्ने होइन, बल्ल पो बब्बाल हुन्छ नि साथीहरू। आमामा चाहिँ सो अब चाहिँ यहाँबाट पिटपिटे हुन्छ नि, यो बाटो चाहिँ एकदम खतरै छ क्या। हेर्नु न यी ओह्रालो कस्तो छ। आमामा, यो चाहिँ उपल्लो डाँडाको बाटो हो क्या साथीहरू, हेर्नु न कस्तो छ। हेर्न सक्नुहुनेछ, उता बिस्तारै चलाउँदै हुनुहुन्छ। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ डौडी भन्ने ठाउँमा आइसकेको छौँ है। सो हेर्न सक्नुहुनेछ, डौडीको डाँडा काँडा हेर्न सक्नुहुनेछ। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ डौडी भन्ने ठाउँमा आएको छौँ है। सो म चाहिँ यहाँ किन ओर्लेको भन्दाखेरि ट्याक्क पछाडिबाट पिटपिटी आएको छ नि त। अब पिटपिटेको यो बाटोको हिँडाइहरू देखाउँछु क्या।
हेर्नु त आमा आमा ओह्रालो कस्तो देखिएको यार त्यहाँ। ल हेर्नुहोस् आमा आमा ओह्रालो आमा कस्तो देखिएको यार। ल साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ यस्तो बाटो छौँ होइन, हेर्न सक्नुहुनेछ यी। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ डौडी भन्ने ठाउँमा आएको छौँ होइन। सो अब चाहिँ हामीहरूले यो मल चाहिँ यहाँ फालेर अघि चाहिँ होइन हामीहरू चाहिँ आउँदा अर्को बाटो आएको थियौँ भने होइन, अहिले चाहिँ जाँदाखेरि अर्को बाटो गएको छौँ है साथीहरू। हेर्न सक्नुहुनेछ यी ट्याक्कै यतापट्टिको भ्यू।
यसलाई पनि ठिकै लाग्छ।
यो बाटो चाहिँ हामीहरू कहाँ निस्किन्छ भने पानी ट्याङ्की चौराको, यो पनि डौडी नै हुन्छ है।
डौडी नै हो नि क्या यो।
ए
चौराको उहाँ तल पोलबाट के अरे एयरपोर्ट।
कोलकाता। ल
मैले नुहाउँछु। ल कहाँ कहाँ पसिना झऱ्यो।
यो गर्मीमा त नुहाउने जति न त्यति नै राम्रो क्या त।
अनि यो यहीबाट आएको भए झन् मजाले आउँथ्यो। यहाँ
लास्टै ओह्रालो छैन साथीहरू, यो बाटो त लास्टै ओह्रालो छैन साथीहरू। हेर्नु न यो हो बाटो, हेर्नु त बाटो आमा आमा लास्टै ओह्रालो छ अरे। हेर्नु चाहिँ उकालो आमा आमा यति सन्चैन पनि हेर, खालीमा नि हेर, डर त डरै हुनुपर्छ होइन। गाडी जस्तो कुरामा, साधन जस्तो कुरामा कहाँ ख्याल ठट्टा गरेर हुन्छ र होइन साथीहरू। हेर्नु त आमामा अनि त्यहाँ बाटो आमा यहाँ हेर्नु त, यहीँनिर कस्तो अप्ठ्यारो छ। है सन्च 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 सन्च, ओइ ढल्क्यो। ल है त साथीहरू, हामीहरू चाहिँ ट्याक्कै घरबाट ए उपल्लो डाँडाबाट होइन डौडीसम्म मल छोडेर आयौँ।
घरमै आइयो।
अहिले चाहिँ होइन घर आयौँ होइन। सब बाटो चाहिँ अब ऊ हामीहरू चाहिँ त्यो डाँडा हो क्या, ट्याक्कै यो डाँडाभन्दा थोरै त्यहाँबाट मल बोकेर डौडी गयो। अब बाटोको हालत देख्नुभयो होला, कोही थाहा कस्तो थियो कोही थाहा कस्तो थियो है। सो त्यही हो। अब यदि आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि आजको भ्लग चाहिँ के कस्तो थियो सुझाव सल्लाह चाहिँ दिँदै गर्नु होला र आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने होइन त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु त।